अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा एउटा पत्रकारले सोध्दै गरे मैले देखेँ, केपि ओलीसँग 2 खरब रुपैयाँ छ भन्ने सुनिन्छ, के हो भनेर। ती तथाकथित विद्वानले केपि ओलीलाई पनि आफू जस्तै ठानेका रहेछन्। मुस्कुराउँदै बडो गम्भीर भावमा उनले मुस्कुराउँदै भने, त्यति त होइन, म जहाँसम्म यकिन छु 20 देखि 40 अरब रुपियाँ चाहिँ केपि ओलीसँग नगदै छ। पत्रकारले खुसियालीपूर्ण ढङ्गले सोध्यो, कहाँ होला त्यो पैसा? रिजर्भ ब्याङ्कमा। उनले बडो यकिन साथ भने, रिजर्भ ब्याङ्कमा। आज यस सम्मानित संसदको रोस्टमबाट म भन्दैछु, तिनै व्यक्तिका नाममा रिजर्भ ब्याङ्कले पनि सुनोस् मेरो कुरा, रिजर्भ ब्याङ्कमा मेरो जति 100 करोड जति अरब छ सबै तिनै व्यक्तिका नाममा सार दियोस्। अर्को मेरो बारेमा भ्रष्टाचारका चर्चा गर्ने नेताज्यूहरू, प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू र मान्यज्यूहरू लगायत अरू सबैलाई पनि म चुनौती दिन चाहन्छु। मैले आफ्नो सम्पूर्ण चल अचल सम्पत्ति राज्यको नाममा गरिदिएको छु। म माथि औँलो ठड्याउन भन्दा अगाडि कुनै महानुभाव निस्किनुहोस् न राज्यका नाममा सम्पत्ति हस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने कोही निस्किनुहोस् न। मैले केपि ओलीलाई मुखभरिको जवाफ दिन भए पनि गर्नुहोस् त घोषणा, ल यही संसदबाट गर्नुहोस् त सुरभैरीहरूले। म सम्माननीय पूर्व प्रधानमन्त्रीजीहरूलाई घुमाई फिराइकन मलाई छेडान्नुहुन्छ। म भन्न चाहन्छु गर्नुहोस् न त तपाईँहरू पनि राष्ट्रका नाममा, ट्रस्टका नाममा दान गरिदिनुहोस्।
आफ्नो नामको जग्गा उहाँले सबै मेरो श्री सम्पत्ति, चल अचल सम्पत्ति मैले राज्यलाई बुझाएँ। यस्तो कोही छ सोध्नु हो। मलाई यसको जवाफ दिन खसखस लागिहाल्यो। हेर्नुहोस्, उहाँ जति बेला प्रधानमन्त्री हुनुभयो त्योभन्दा निकै अगाडि म प्रधानमन्त्री भएको थिएँ, आजभन्दा 15 वर्ष अगाडि करिब। त्यो 15 वर्ष अगाडि म प्रधानमन्त्री भएको बेलामा मेरो इलाममा चाहिँ नि मेरो पैतृक सम्पत्ति, अचल सम्पत्ति अलिकति थियो। त्यो 55 रोपनी जग्गा मैले राज्यलाई दिएर सिटिभिटी निर्माण गरेँ। सिटिभिटी निर्माण गर्नुको लागि मैले इलाममा जग्गा खोजेको, झ्याप्प झुप्प त्यो जग्गा मिलेन। म आफ्नै जग्गा दिन्छु भनेर मैले मसँग जो पैतृक जग्गा थियो त्यो 55 रोपनी मैले दिएर सिटिभिटी बनाएँ। यहाँहरू सबैलाई, सभामुख महोदय तपाईँलाई पनि र तपाईँ मार्फत सम्पूर्ण सांसदहरूलाई म एकचोटि इलामको त्यो सिटिभिटी डाँडा, अहिले त सिटिभिटी डाँडा भन्न थाले सबैले, त्यो सिटिभिटी डाँडामा गएर एकचोटि अवलोकन गरिदिनुको लागि म आग्रह गर्छु। त्यो मैले 55 रोपनी जग्गा दिएर राज्यलाई दिएर खडा गरेको सिटिभिटी हो। खालि मैले यो किन प्रसङ्ग उठाएको भने कतै हाम्रो प्रतिपक्षका नेतालाई म मात्रै यस्तो दानी छु भन्ने लागेको हो कि भनेर, अरू मान्छेहरू पनि छन् यो देशमा, त्यसमा चिन्ता नगर्नुहोस्, अझै अरू अरू पनि निस्केलान्। यी दुईटा पूर्व प्रधानमन्त्रीका उदाहरण भएपछि अरू किन ननिस्केलान् र? म आशा गर्छु अरू।